जस्तो छैन, अब बरु तिमीहरू नै थाकिसक्यौ।
दर्शकबिन, सरिता बाजेको गीत सुन्नु नै भएको होला, धेरै नै सुन्नु भएको होला। सामाजिक सञ्जालमा एकदमै एकदमै भाइरल भएको सरिता बाजेको गीत चाहिँ हजुरहरूले सुन्नुभएको होला। त्यो गीतको निर्माता उहाँ हुनुहुन्छ किस्मत रिमाल। सरिता बाजेलाई भाइरल बनाउन उहाँको सबैभन्दा ठुलो हात रहेको छ। दर्शकबिन, हेर्न सक्नुहुन्छ, जम्मा उहाँ 3 वर्षको हुनुहुन्छ। उहाँले सरिता बाजे जस्ता मान्छेलाई चाहिँ अगाडि बढाउनु भएको थियो। हेर्नुहोस्, किस्मत रिमाल हामीसँगै हुनुहुन्छ। मलाई उहाँसँग चाहिँ मैले लगभग लगभग 1 वर्ष अगाडिदेखि नै मैले भेट्ने प्रयास गरिरहेको थिएँ, कोसिस गरिरहेको थिएँ। विभिन्न माध्यमबाट मलाई भेट्ने चाहिँ वातावरण मिलाइदिनु भएकोमा हाम्रो विभिन्न मिडियाका साथीहरूदेखि लिएर उहाँको स्वयं आफ्नो बुवा कृष्ण सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यतिखेर म उहाँसँग छु, एकदमै रमाइलो भइरहेको छ, एकदमै खुसी लागिरहेको छ होइन। उहाँ जस्तो एकदमै नेपालको कान्छो निर्माता जस्तो व्यक्तिलाई मैले यतिखेर भेटिरहेको छु। म सँगै बसेर बोलिरहेको पनि छु। एकदमै चलाक हुनुहुन्छ, हेर्नु कति ह्यान्डसम हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ है। पढाइमा पनि एकदमै अब्बल हुनुहुन्छ भनेको उहाँको टिचरहरूबाट मैले जानकारी प्राप्त गरिराखेको छु होइन। बाबुलाई बाबाको माया धेरै लाग्छ कि मम्मीको माया धेरै लाग्छ त?
बाबाको र मम्मीको।
ए, बाबा र मम्मीको नै धेरै माया लाग्छ है। अनि अब एउटा सुन्नु न, अहिले एउटा कुरा के सुनिरहेको छु भने मैले हर्क साम्पाङको विषयमा पनि गीत बनाउँदै हुनुहुन्छ अरे हजुरले, हो?
हो।
कहिले बनाउनुहुन्छ त?
भोलि पर्सि।
भोलि पर्सि। दर्शकबिन, सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेका कान्छो निर्माता, नेपालकै सबैभन्दा कान्छो निर्माता किस्मत रिमालज्यू हुनुहुन्छ। उहाँले फेरि पनि एउटा गीत तयार गर्दै हुनुहुन्छ जो धरानका मेयर श्रमपिता हर्क साम्पाङज्यूको विषयमा लिएर उहाँले एउटा गीत बनाउँदै हुनुहुन्छ। केही समय पछाडि यो गीत बजारमा लिएर आउँदै हुनुहुन्छ उहाँले। दर्शकवृन्द नमस्कार, यतिखेर म काठमाडौँको 16 नम्बर वडामा छु र आज चाहिँ म सामाजिक सञ्जालमा विविध विषयलाई उठान गरिराख्नुभएका एकदमै बाल निर्माता होइन, नेपालकै सबैभन्दा कान्छो निर्माता पनि हुनुहुन्छ र उहाँले विभिन्न विषयमा हर्क साम्पाङदेखि लिएर आशिका तामाङदेखि लिएर टोटल्ली रूपमा चाहिँ उहाँले विभिन्न विषयमा सामाजिक सञ्जालमा एकदमै आवाज उठाउँदै आइराख्नु भएको थियो र उहाँलाई भेट्ने मेरो ठुलो इच्छा थियो र मैले आज उहाँसँग भेट्न पाएको छु। यतिखेर हामीसँग हुनुहुन्छ किस्मत रिमाल ज्यू हुनुहुन्छ, सानो बाल 3 वर्षको बाल निर्माता हुनुहुन्छ, कान्छो निर्माता। हजुरलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
खाना खानुभयो त? खाना खानुभयो?
खाएँ। खाएँ।
अनि बाबु अहिले केमा व्यस्त हुनुहुन्छ? पढाइमा हो? अनि हजुरले उठाएको थियो नि त्यो कुराहरू हर्क साम्पाङ, धरानका मेयर हर्क साम्पाङको विषयमा, गाग्री रित्तो ल्याउनु भयो, गाग्री भरेर पठाउनु पर्छ सरकार, हर्क साम्पाङले चाहिँ गाग्री रित्तो बोकेर आउनुभयो, त्यो गाग्री रित्तो फर्काउनु हुँदैन, पानी भरेर पठाउनुपर्छ हर्क साम्पाङलाई, सरकार यति कुरा बुझिदिनुहोस् भनेर उहाँले बोल्नुभएको थियो। अहिले म उहाँसँगै छु। उहाँ कान्छो, नेपालकै कान्छो निर्माता पनि हुनुहुन्छ होइन। अनि बाबुले कतिमा पढ्दै हुनुहुन्छ अहिले?
नर्सरीमा।
नर्सरीमा। कुन स्कुलमा?
प्रसिद्ध मोडल।
ए, अनि त्यहाँको फर्स्ट बोय अरे हजुर हो? हो। र म यतिखेर उहाँसँगै छु। उहाँलाई भेट्ने मेरो सबैभन्दा ठुलो इच्छा आज पुरा भएको छ। जसोतसो म यहाँ आइपुगेको छु र यसको लागि मैले सम्पूर्ण मिडिया प्लस हाम्रो उहाँकै बुबा हाम्रो कृष्ण रिमाल सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हेर्नुहोस् त, यति सानो उमेरमा पनि कति चलाक हुनुहुन्छ, कति बोल्नुहुन्छ होइन। राजनीति विषयदेखि लिएर सामाजिक विषयदेखि लिएर विभिन्न विषयमा चाहिँ विभिन्न अभियन्ताको विषयमा लिएर चाहिँ उहाँले विभिन्न कुराहरू निकालिराख्नु भएको छ, बोलिराख्नु भएको अवस्था छ। दर्शकवृन्द, विभिन्न तरिकाले उहाँले सामाजिक सञ्जालमा उठाएका कुराले यतिखेर 3 करोड नेपालीको मन जित्न सफल हुनुभएको छ। हेर्नु त, एकचोटि क्यामेरामा हेरिदिनु त बाबु, ल, यति सानो उमेरमा जम्मा 3 वर्षको हुनुहुन्छ। ल हो ए। अनि सरिता बाजेको गीत हजुरले बनाउनु भएको हो?
हो।
दर्शकबिन, सरिता बाजेको गीत सुन्नु नै भएको होला, धेरै नै सुन्नु भएको होला। सामाजिक सञ्जालमा एकदमै एकदमै भाइरल भएको सरिता बाजेको गीत चाहिँ हजुरहरूले सुन्नुभएको होला। त्यो गीतको निर्माता उहाँ हुनुहुन्छ किस्मत रिमाल। सरिता बाजेलाई भाइरल बनाउन उहाँको सबैभन्दा ठुलो हात रहेको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ, जम्मा उहाँ 3 वर्षको हुनुहुन्छ। उहाँले सरिता बाजे जस्ता मान्छेलाई चाहिँ अगाडि बढाउनु भएको थियो। हेर्नुहोस्, किस्मत रिमाल हामीसँगै हुनुहुन्छ। मलाई उहाँसँग चाहिँ मैले लगभग लगभग 1 वर्ष अगाडिदेखि नै मैले भेट्ने प्रयास गरिरहेको थिएँ, कोसिस गरिरहेको थिएँ। विभिन्न माध्यमबाट मलाई भेट्ने चाहिँ वातावरण मिलाइदिनु भएकोमा हाम्रो विभिन्न मिडियाका साथीहरूदेखि लिएर उहाँको स्वयं आफ्नो बुवा कृष्ण सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यतिखेर म उहाँसँग छु, एकदमै रमाइलो भइरहेको छ, एकदमै खुसी लागिरहेको छ होइन। उहाँ जस्तो एकदमै नेपालको कान्छो निर्माता जस्तो व्यक्तिलाई मैले यतिखेर भेटिरहेको छु। म सँगै बसेर बोलिरहेको पनि छु। एकदमै चलाक हुनुहुन्छ, हेर्नु कति ह्यान्डसम हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ है। पढाइमा पनि एकदमै अब्बल हुनुहुन्छ भनेको उहाँको टिचरहरूबाट मैले जानकारी प्राप्त गरिराखेको छु होइन। बाबुलाई बाबाको माया धेरै लाग्छ कि मम्मीको माया धेरै लाग्छ त?
बाबाको र मम्मीको।
ए, बाबा र मम्मीको नै धेरै माया लाग्छ है। अनि अब एउटा सुन्नु न, अहिले एउटा कुरा के सुनिरहेको छु भने मैले हर्क साम्पाङको विषयमा पनि गीत बनाउँदै हुनुहुन्छ अरे हजुरले, हो?
हो।
कहिले बनाउनुहुन्छ त?
भोलि पर्सि।
भोलि पर्सि। दर्शकबिन, सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेका कान्छो निर्माता, नेपालकै सबैभन्दा कान्छो निर्माता किस्मत रिमालज्यू हुनुहुन्छ। उहाँले फेरि पनि एउटा गीत तयार गर्दै हुनुहुन्छ जो धरानका मेयर श्रमपिता हर्क साम्पाङज्यूको विषयमा लिएर उहाँले एउटा गीत बनाउँदै हुनुहुन्छ। केही समय पछाडि यो गीत बजारमा लिएर आउँदै हुनुहुन्छ उहाँले होइन। यसको लागि के कसो गर्नुपर्छ, कुन तरिकाले अगाडि बढ्नुपर्छ, कसरी सहयोग गर्नुपर्छ, मेरो तर्फबाट सक्ने म सहयोग उहाँलाई गर्नेछु। दर्शकबिन, हामी यतिखेर उहाँको एउटा डायलग सुन्न गइरहेका छौँ। उहाँको एकदमै मलाई मनपर्ने, मन छुने डायलग उहाँले सुनाउँदै हुनुहुन्छ। ल सुनाइदिनुहोस् त डायलग।
घुमाओ घुमाओ मजाले घुमाओ, जति घुमाए पनि रवि लामिछाने त थाक्ला जस्तो छैन। अब बरु तिमीहरू नै थाकिसक्यौ। नेताहरू यति तिनटा मात्रै हुन् र सरकार, अरू पनि मेयर भ्रष्ट नेताहरूले तताउन देख्न पर्यो के सरकार।
यति सानो बाबुले पनि रवि लामिछानेको विषयमा यति गहकिला कुरा गर्नुभएको छ। हेर्नुहोस्, उहाँको डायलग यहाँ कसैले सिकाएको पनि छैन, कसैले केही गरेको पनि छैन, उहाँ आफैले भन्दै हुनुहुन्छ। ठिक छ, फेरि अर्को डायलग म त्यो हर्क साम्पाङको गाग्री रित्यो सरकार भनेको छ नि, त्यो डायलग सुनाइदिनुहोस् त किस्मत बाबु।
हर्क साम्पाङको गाग्री खाली छ रे, अब पानी भरेर धरान पठाउ सरकार।
सरकार।
नेपालका नेताहरू पानी नदिने कि नदिने, दिने कि नदिने नेपालका नेताहरूलाई।
दर्शकबिन, यतिखेर सामाजिक सञ्जालमा एकदमै भाइरल रूपमा अगाडि बढेको प्रसङ्ग थियो। मेयर हर्क साम्पाङले एउटा रित्तो गाग्री काठमाडौँमा बोकेर आउनुभएको थियो होइन। सिंहदरबारमा त्यो गाग्रीभित्र छिराउनलाई दिएन होइन, त्यो गाग्री रित्तै बाहिर प्रहरीले खोसिएको थियो। त्यो अवस्थाको त्यो प्रसङ्गलाई उठाएर यति सानो बाबुले यी गकिला कुराहरू चाहिँ गर्नुभएको छ। भनिसके पछाडि तपाईँ हामी एकजुट भएर चाहिँ विकृति विसङ्गतिलाई चाहिँ जरैदेखि फाल्नुपर्छ भन्ने एउटा मान्यता राख्नुपर्छ। तपाईँ हामी एक
नेपालमा मेयरहरू
यहीँबाट बाबुले दिएको डायलगमा हैन, दिएको डायलगमा तपाईँ हामीले बुझ्नुपर्ने के छ भने नेपालमा जम्मा 3 जना मात्रै मेयर छैनन्। जस्तो 3 जना मध्येमा हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह, यी 3 जना मात्रै नेपालमा जनता के भन्छ मेयर छैनन्। यस्ता मेयर
नेपालमा जनताहरू यति तिनटा मात्रै हुन् र सरकार, अरू पनि मेयर भ्रष्ट नेताहरूले तताउन देख्न पर्यो के सरकार।
ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ यतिखेर उहाँले आफै डायलग बोलिराख्नु भएको छ। उहाँका मनमा लागेका कुराहरू चाहिँ प्रष्ट रूपमा भनिराख्नु भएको अवस्था छ। र उहाँको सन्देश यहीँबाट उहाँले के सन्देश दिँदै हुनुहुन्छ भने नेपालमा 3 जना मात्रै मेयर छैनन्, त्यो 3 जना जस्ता अरू पनि मेयर 77 जिल्लामा चाहिँ अरू पनि मेयर बन्नु पर्यो ताकि नेपाललाई समृद्धितर्फ धकेल्नु पर्यो।
नेपालमा यति तिनटा मात्रै मेयर भएपछि देश विकास हुन्छ त? बन्दैन नि सरकार, अरू पनि मेयर भएपछि देश बन्छ सरकार।
हो ल हेर्नुहोस्, एकदमै म उहाँको सबैभन्दा ठुलो फ्यान। उहाँलाई भेट्नलाई मैले धेरै कोसिस गरेको थिएँ र आज मैले प्रष्ट रूपमा उहाँलाई भेटेको छु होइन। डायलगहरू पनि सुन्दैछु, उहाँका भनाइहरू पनि सुन्दैछु। उहाँले बोलिराख्दाखेरि तपाईँ हाम्रो दिमागमा यति छिर्नुपर्छ कि उहाँले के भन्दै हुनुहुन्छ, कसरी भन्दै हुनुहुन्छ। नेपालकै सबैभन्दा कान्छो निर्माता
नेपालमा मेयरले तिनटा मात्रै मेयरले देश चलाउन नसके म चलाएर देखाउँछु। तपाईँले र मैले चलाउने देश एउटै त हो त, हजुरबा र नाति एउटै हो बराबर।
च्यालेन्ज आयो सरकार। यतिखेर देश तपाईँहरूले चलाउन सक्नुहुन्न भने 3 वर्षको बच्चाले देश चलाउँछु भनेर दाबी गरिसक्नु भएको छ, च्यालेन्ज गरिसक्नु भएको छ सरकार। देख्न सक्नुहुन्छ यतिखेर यति सानो बाबुले म देश चलाउँछु, तपाईँहरूले देश चलाउन सक्नु भएन भने भनेर एउटा सिङ्गो च्यालेन्ज दिएको छ। यो च्यालेन्जलाई तपाईँहरूले कसरी लिनुहुन्छ प्लिज कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र बाबुको लागि राम्रो कसरी हुन्छ, के हुन्छ, उहाँले भनेका कुराहरू कस्तो लाग्छ तपाईँलाई होइन?
नेपालमा देश विकास हुनलाई त बालेन, गोपी र हर्क र बालेन शाह चाहिन्छ देश विकास हुनलाई त।
एउटा देश विकास गर्नको लागि होइन बालेन, हर्क, गोपी, दुर्गा जस्ता मान्छे चाहिन्छ होइन। उहाँहरू देशका गहनाहरू हुन्। देशमा एउटा समृद्धि बनाउनको लागि, देशलाई माथि निकाल्नको लागि चाहिँ एउटा के भन्छ यस्ता यस्ता मान्छेहरूको खाँचो छ होइन, जो चाहिँ तपाईँको देश प्रेमी हुनुहुन्छ उहाँहरूको खाँचो छ भनेर उहाँले बोलिराख्नु भएको अवस्था छ दर्शकवृन्द। र यति भन्दै आज यहाँबाट म बिदा हुन चाहन्छु। धन्यवाद।